छोरी, तैँले के लाग्यो? ले खुकुरी, के गरेकी यो?
होइन, को हो?
भाउजू, मलाई चिन्नु भएन? हजुर जहिले पनि मसँग किन रुखो बोल्नुहुन्छ दाइ?
मिठो बोल्नलाई त तेरो नियत पनि राम्रो हुनु पर्यो नि।
भयो बुढो, यसमा बाबुलाई केही पनि नभन्नु, बाबुको यसमा केही दोष छैन।
केटी मान्छेको मन हो, फ्याट्टै कहाँ हुन्छ भन्छ त। यसो माया गरे जस्तो गर न।
माया त गरेकै छु नि दाइ, तर उसले बुझ्ला जस्तो छैन।
छोरी, तैँले के लाग्यो? ले खुकुरी, के गरेकी यो?
म थाकिसकेँ बाबा, म बाँच्न चाहन्न। मलाई सबैले गलत बुझ्छन्। म जहाँ गए पनि जे गरे पनि ठक्करहरू मात्रै भेट्छु।
पीडा त मलाई पनि छ छोरी, यस्तो अवस्था देख्दा म मरे तुल्य भएको छु।
बाबा, हजुरको पीडा र मेरो पीडामा धेरै फरक छ। हजुरलाई अभाव र दबावको चिन्ता र पीडा छ, मलाई झुटो आरोप र कलङ्कको पीडा छ। म बाँचेर के गरौँ बाबा, जबकि इज्जतको फल नचाख्दै बदनामको माला लाग्यो।
छोरी, म तँलाई एउटा कुरो लाज नमानिकन भन्छु, जवाफ दे त। तैँले गलत काम त पक्कै गरेकी छैनस् नि, होइन?
म भगवान साँची राखेर भन्न सक्छु कि म कहिले पनि यस्तो काम गर्न सक्दिनँ भनेर।
हुन त तँमाथि हामीलाई विश्वास छ, यस्तो काम नगर्नु पर्ने हो। खै के गर्ने, हामी गरिबमाथि ठुलो दशा आइलाग्यो।
त्यस्तो कुनै पनि दशा आउने छैन बाबा। म राम्रो नराम्रो सबै छुट्याउन सक्छु।
हाम्रो बदनाम चाहिँ नहोस् है छोरी, फेरि तेरो मम्मी र म त जिउँदै मरे तुल्य हुन्छ।
पार्वती, के भयो तँलाई?
मलाई साह्रै गाह्रो भएको छ बुढा, पेट दुखिरहेको छ।
अनि गाग्री खै त?
धारोमै छोडेर आएँ, बोक्न सकिनँ।
ल त बिस्तारै घर जाँदै गर, म गाग्री लिएर आउँछु अनि अस्पताल जाउँला।
हस्।
ए दाइ पो आइपुग्नु भएछ। दर्शन दाइ।
भाग्यमानी भइस्।
होइन, सदरमुकाम गएको त निकै ढिला पो गर्यौ त दाइ। 2-3 दिनमा आउँछु भन्थ्यौ, 2 हप्ता लाग्यो। होइन, कसकोमा बस्यौ है दाइ?
पहिला पल्टनमा हुँदा मिल्ने साथी थियो, त्यसकैमा गएर बसेको नि। उसले दुःख सुख गरेर सदरमुकाममा राम्रो घर बनाएको रहेछ। ऊ बेलामा दुःख सहन नसकेर जागिर छोडिदिइहालेँ।
ठिकै छ त, के बिग्रियो र? खानु लाउनु पुगेकै छ के रे?
खाना लाउनुलाई मात्र भएर हुँदैन नि।
अनि अरू के चाहियो त तिमीलाई? बिहे गर्छौ भने पनि ठिकै छ, दुईटा दाजुभाइको एकैचोटि काम सकाउँला।
अब बिहे गरिन् त परै जाओस्, कल्पना समेत गरिँदैन।
किन र दाइ?
किन कसो छोड्दे, बरु यो झोला पनि लैजाऊ, मलाई पनि तिर्खा लागेको छ।
ए ल जाउँ त, आउनु।
राखिरहेछु मायाको चिनो मै मरे नि यही बोली सम्झिनु रेलको ढोका बन। होइन, को हो?
भाउजू मलाई चिन्नु भएन?
होइन, तपाईँ यहाँ किन आउनुभयो? के काम छ तपाईँको?
नडराउनु न भाउजू, म तपाईँको आफ्नै देवर त हो नि।
दियोर भए पनि भाइ भए पनि मलाई यसरी छुन मिल्छ?
छोएर के भयो त भाउजू?
थुक्क त पापी।
कसरी छुने हिम्मत गर्नुभयो मलाई तपाईँले?
डाक्टर साहब, मेरो बुढीलाई अहिले कस्तो छ?
डराउनु पर्ने केही छैन। पेटमा गहिरो चोट लागेको र रगत बगेको कारणले गर्भपतन भएको हो। नआत्तिनुहोस्।
मेरो भाग्यमा सन्तान हुने लेखिएको रहेनछ डाक्टर साहब। म जस्तो अभागी कोही पनि रहेनछ।
यो समस्या तपाईँको मात्र होइन, गाउँमा धेरै महिलाहरूमा घटिरहेको घटना पनि हो। फेरि त्यसपछि अर्को सन्तान हुँदैन भन्ने पनि त छैन नि।
कति ठुलो सपना देखेको थिएँ, एकैछिनमा खरानी भयो।
रोएर समस्याको समाधान हुँदैन। तपाईँ नै रुनुभयो भने तपाईँको श्रीमतीलाई कसले बुझाउँछ भन्नुहोस् त?
यस्तो बेला हाँस्ने हिम्मतै आएन डाक्टर साहब।
हो, म मान्छु तपाईँ अहिले पीडामा हुनुहुन्छ, त्यही पनि आफूलाई सम्हाल्नुपर्छ।
के मेरो श्रीमतीलाई अहिले भेट्न सक्छु डाक्टर साहब?
भेट्न त सक्नुहुन्छ, तर श्रीमतीको अगाडि आँसु नझार्नुहोस्।
बुढो, हाम्रो जिन्दगी अस्पतालमै जानुभयो। सन्तान जन्मिँदा अस्पताल, बिरामी हुँदा अस्पताल।
के गर्ने त, ज्यानभन्दा ठुलो अरू केही छैन।
खर्च त बढी भयो होला है।
खर्चको कुरा नगर्नु, मलाई यो संसारमा तँभन्दा ठुलो अरू केही पनि छैन।
अनि डाक्टरले के भन्नुभयो त?
डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन भन्नुभएको छ।
साह्रै रोयौ क्या हो तिमी?
छैन छैन।
मलाई थाहा छ तिम्रो मन साह्रै कमलो छ, सानो कुरामा पनि रोइहाल्छौ।
अनि तँलाई चोट पर्दा मलाई दुःख लागिहाल्छ।
बिचरा मेरो बुढो कति ठुलो सपना देखेको थियो, तर मैले चाहेर पनि तिम्रो सपना पुरा गर्न सकिनँ।
यसमा न तेरो दोष छ न मेरो, हामीलाई भाग्यले ठगेको।
अब हामी कतिखेर घर जाने?
अब एकचोटि डाक्टर साहबलाई भेटौँ, उहाँले के भन्नुहुन्छ अनि जाउँला नि।
सुन्तली, के भयो तँलाई?
मलाई केही पनि भएको छैन।
अनि किन रुँदैछस् त? कसैले के पो भन्यो कि?
गरिब मान्छेलाई सबैले हेला गर्दो रहेछन् बुढो। गरिब हुनु पाप हो र?
गरिब हुनु पनि पाप हो र? बरु कसैले कसैलाई हेला गर्नु चाहिँ पाप हो।
कति घटिया नियत भएका मान्छे हुँदो रहेछन् है बुढो।
कसो कुरा गर्दैछस्? मैले त केही पनि बुझिनँ।
ए अनि साँच्चै हाम्रो छोरी सीमा खै त?
अब मलाई के थाहा, उतै गोठतिरै होली नि। बरु यसो गर्न, अलिकति तातो पानी तताइदिनु न, पेट फुल्ला जस्तो भयो कि। हिँड भित्र।
जे भए पनि हजुरलाई सोध्ने कुनै अधिकार नै छैन।
हाम्रो बिहेको कुरा आउँदैछ, तिमी चाहिँ किन पर पर?
माया र बिहे जबरजस्ती हुँदैन, यसको लागि त मन मिल्नुपर्छ।
हिजोको दिनमा जे जस्तो व्यवहार गरे गलत थियो, तर म आजभोलि सुध्रिसकेँ। तर मलाई किन सजाय दिन्छ?
सजाय दिनलाई म कुनै कानुन होइन। मसँग के नै छ र, म त एउटा गरिब घरको छोरी।
मायाले त जात भात सम्पत्ति केही हेर्दैन सीमा, मायाले त मन हेर्छ।
माया र प्रेमको मलाई कुनै पनि चासो छैन र तपाईँसँग बिहे गर्न पनि सक्दिनँ।
मसँग तिम्रो भविष्य उज्जवल छ सीमा, तिमीलाई संसारको सारा खुसी दिन सक्छु। तिमीले चाहनु मात्रै पर्छ, संसारका सारा खुसी तिम्रो खुट्टामा उभिदिन सक्छु।
मलाई यसरी सम्पत्तिको धाक लगाएको मान्छे मन पर्दैन र आइन्दादेखि भेट्न पनि नआउनुहोस्, कुरा पनि नगर्नुहोस् मसँग।
लाउरे दाइ, तपाईँले मेरो दाइ भाउजूलाई देख्नुभयो?
अह, मैले त देखिनँ नि।
कहाँ जानुभयो होला त? अहिलेसम्म घर आइसक्नु भएको छैन।
कतै घुम्न पो गयो कि?
खासै हाम्रो दाइ घुम्ने डुल्ने खालको मान्छे त होइन।
दाईको बानी नभए पनि भाउजूको बानी त होला नि।
भाउजू पनि खासै बाहिर जान मन पराउने मान्छे त होइन।
किन चिन्ता गर्छौ? आखिरमा सानो बच्चा होइन क्यारे? आखिरमा तिम्रो दाजु भाउजू नि बच्चा पाउने रहरमा छन् क्यारे?
बच्चा पाउने भनेपछि पक्कै पनि हस्पिटल जानुभएको होला।
अँ होला होला,
ल दाइ, म त लागेँ, घरमा कोही छैनन्।
हुन्छ भाइ।
बुढो होइन, हामीले त हाम्रो छोरीलाई गलत पो सोचेको रहेछौ।
किन, के भयो र?
हाम्रो छोरी त पर पो सरेकी रहेछ।
हो र? यो कुरा सुन्न मलाई कति खुसी लाग्यो, धन्य छ प्रभु।
जसको कोही हुन्न भन्थे उसको भगवान हुन्छ।
हो रहेछ बुढी, बल्ल थाहा पाएँ।
सुन त, अब छोरीको पनि बिहे गरिदिनु पर्यो।
तैँले ठिक भनिस्, यो बेलामा त्यसको बिहे गरिदिनु पाए हामीले ढुक्क हुन्छ।
अब फेरि त्यसलाई घरमा राखेर काम पनि छैन, ठुली भइसकी फेरि कतै काम बिगार्ली।
हो त नि, तैँले एकदम ठिक भनिस्।
बरु एउटा हामीले गतिलो केटा खोजौँ।
अब त्यो सूर्यको घरबाट पनि कुरा आछ, बरु त्यसैसँग गरिदिनु पर्यो कि क्या हो?
हुन त हो बुढो, तर त्यो सूर्यको बेहोरा पनि गतिलो छैन।
बिहे गरेपछि सुध्रेला नि त।
बिहे गरेर सुध्रिन्छ भन्ने पनि के नै विश्वास छ र?
आत्तिनु पर्दैन, दिइहालेका त छैनौ नि त, एकचोटि बुझाउँला के भयो र?
एउटै गाउँमा बस्ने मान्छेको बेहोरा कस्तो छ भन्ने सबै थाहा छ, के नै बुझ्नु र अब।
अहिले किन चिन्ता लिन्छेस्, बुझेरै देउला नि त। ए भयो बुढी, भित्र जाउँ, चियासिया खाउँ बनाएर नि।
हस्, हुन्छ।
भयो बुढो, खान्न। यो तितो औषधि कति खानु?
औषधि तितो नभएर के गुलियो हुन्छ त? खाऊ न, अनि पो विषय हुन्छ। ल।
खान्न कि खान्न भयो। हामी कति अभागी रहेछौँ है बुढा, जति सपना देखे पनि कहिले पुरा नहुने।
त्यही त बुढी, कति ठुलो सपना देखेको थिएँ, एकैछिनमा चकनाचुर भयो।
काखमा सन्तान खेलाउने रहर पनि यत्तिकै खेर गयो।
त्यही त नि, अहिले त अर्काको छोरछोरी देख्दा नि कटक्क मन खान्छ।
मैले तिम्रो रहर पुरा गर्न सकिनँ, मलाई माफ गरिदेऊ।
यसमा तेरो के दोष बुढी, यो त समय र भाग्यको खेल हो।
चोट र वेदनाले यो मन जलेको छ, अब त बाँच्ने आश पनि मरिसक्यो।
चिन्ता नगर अब, चिन्ता गरेर पनि के फाइदा, जे नहुने थियो भइहाल्यो।
यो मन सम्हाल्न गाह्रो भएको छ।
रोएर पीडा पखालिँदैन बुढी, जसरी हुन्छ आफूले आफूलाई सम्हाल।
कसरी सम्हालौँ बुढो? सफलताको स्वाद नचाख्दा नचाख्दै असफल भएपछि।
कुनै दिन त सफल होला नि बुढी।
खै कहिले सफल हुने हो? सपना देख्दा देख्दै मर्छु कि।
दाइ के भयो भाउजूलाई?
जे भयो नि तँलाई के भयो र?
हजुर जहिले पनि मसँग किन रुखो बोल्नुहुन्छ दाइ?
मिठो बोल्नलाई त तेरो नियत पनि राम्रो हुनु पर्यो नि।
भयो बुढो, यसमा बाबुलाई केही पनि नभन्नु, बाबुको यसमा केही दोष छैन।
गल्ती नहुँदा नहुँदै पनि जहिले दोष लगाइरहनुहुन्छ भाउजू।
अनि भाउजूको यो अवस्था देख्दा देख्दै एक गाग्री पानी बोक्न सघाउन सक्दैनस् तैँले? घरको कुनै काम गर्न सक्दैनस्? यसले नै गर्नुपर्छ।
ठिक छ त, बाबु घरमा हुनुहुन्थेन त्यो बेला मैले एक गाडी पानी बोक्दा के बिग्रियो त?
घर नभएर हो नि, घर भए त काम गरिहाल्थे नि।
बरु त सहरमै भएको भए ठिक, यहाँ गाउँ आएदेखिको कुनै कुरो राम्रो भएको छैन।
भयो बुढो, बाबुलाई गाली नगर।
भयो भाउजू, दाजुलाई नसम्झाउनुहोस्, उहाँको सोचाइ नै गलत छ त हामीले यसमा के गर्नु सक्छौँ?
के रे के रे मेरो छ रे?
गल्ती नहुँदा पनि सधैँभरि कुटिरहनुहुन्छ। भयो ठिकै छ, तपाईँ खुसी रहनुहोस्।
यसको नियतै ठिक छैन, तँलाई पनि थाहा होला नि।
कति दुःख दिन सके के बाबुलाई।
यसलाई दुःख दिन मात्रै होइन, अझ के के गर्नुपर्छ मैले जानेको छु।
तिमीले आफ्नै भाइको पनि माया लाग्दैन है।
यस्तालाई के माया गर्नु? पानी पनि पर्न लाग्यो, जाउँ यिनभित्र। ल यो औषधि लिएर।
सूर्य, के भयो तँलाई फेरि?
मलाई धोका भयो दाइ।
कसले धोका दियो तँलाई?
सीमाले दाइ, उसले मसँग बिहे गर्दिन भन्छ।
किन र?
खै दाइ, मलाई थाहा भएन।
तैँले केही नराम्रो काम गरेस् कि के हो?
मैले नराम्रो काम गर्नु छोडिसकेँ, त्यो त तिमीलाई पनि थाहा छ नि दाइ।
अनि किन बिहे गर्दिन भनी त?
त्यही त दाइ, यही कुरा मैले बुझेको छैन।
केटी मान्छेको मन हो, फ्याट्टै कहाँ हुन्छ भन्छ त। यसो माया गरे जस्तो गर न।
माया त गरेकै छु नि दाइ, तर उसले बुझ्ला जस्तो छैन।
हेर भाइ, प्रयास गर न, प्रयास नै ठुलो कुरा हो। यति छिटै हार खान्न हुन्न।
हार त म पनि कहाँ खान्छु र दाइ।
हो, मर्द भएपछि यत्तिको हिम्मत हुनुपर्छ।
हो नि दाइ, आखिर भाइ कसको, तिम्रो होइन?
ल ल, धेरै नफुर्का, जाउँ भित्र।
ल जाउँ न त।
खोइ त पनि पस्केर खान, मलाई मात्रै दिस् त।
ल ल, पहिला तिमी खाऊ न, अस्ति पनि खाँदा खाँदै छोडेर हिँड्यौ।
के गर्नु त सुन्तली, तनाव भएपछि खान मन लाग्दो रहन्छ।
तनाव भयो भन्दैमा अनि खाना खानै छोड्न हुन्छ त?
के गर्नु त सुन्तली, दुःख अभाव र वेदनाले च्यापेपछि भोकै नलाग्ने रहेछ।
भोक नलागे पनि खाना त खानु पर्यो नि, नभए रोगले च्याप्छ।
खोइ किन हो कुनि, आजभोलि यो खाना पनि मलाई विष जस्तै लाग्न थालेको छ।
यति छिटै हार नखाऊ न, जिन्दगी लामो छ। खुसी भन्ने चिज हाम्रो भाग्यमा लेखिएकै रहेनछ।
खोइ किन हो सुन्तली, आजभोलि त हाँस्न चाहँदा चाहँदै पनि आँसु झरेको पत्तै हुँदैन।
आँसु पुछेर दुःख बुझेर जिन्दगी जिउनु पर्छ, जिन्दगी रङ्गिन हुन्छ बुढो।
जिन्दगीमा जे जस्तो गरेर पनि कहिले सुख पाइएन, कहिले सफल भइएन।
किन पिर गर्छौ, एक दिन हाम्रो पनि त दिन आउला नि।
खोइ सुन्तली, अब त आशै मरिसक्यो।
ल ल, तिमी धेरै पिर नगर, तिमी खाना खाँदै गर, म छोरीलाई खाना दिएर आउँछु।